आजदेखि जुवाइको जिम्मा हो हाम्रो छोरी पूर्ण रूपमा।
जुवाइको जिम्मा है, तलमाथि के होला, दुख बेर लाग्ला, रोग कष्ट लाग्ला, बाउजू नखोज्नु पर्ला, तपाईँको जिम्मा।
अनि एक दुई
होइन, एक सेकेन्ड, एक सेकेन्ड। अब दाइ सुरु गरौँ नि त है। ल, हजुरले ल पढ्नु।
यस विषयमा
अब म पढ्छु, अनि म पढ्छु।
ल पढ है,
आज 2081 साल फागुन 21 गते श्री पञ्चमीको दिन तिथि पारेर हामीले ऐजन बहादुर राईको माइली छोरी प्रमिला राईलाई हामीले भारद्वाज गोत्रो नयन शाह ठकुरीलाई आजको मितिबाट हामीले सुम्पेका छौँ। ज्वाइँ साहब, हजुरले चाहिँ राम्रोसँगले हाम्रो छोरीलाई चाहिँ रेखदेख हेरचाह स्वीकार्नु हुनेछ भनेर लागेको छ। हाम्रो छोरीले तलमाथि दायाँ बायाँ गर्नुभएछ भने ज्वाइँको सय धार्नीको हाम्रो चाहिँ के भन्छ, खुर्पा भन्छौँ, खड्ग, सय धार्नीको खड्गले चाहिँ तपाईँको शिर उज्यालो हुनेछ।
खड्ग,
र हाम्रो ज्वाइँले दायाँ बायाँ गर्नुभएछ भने, तलमाथि गर्नुभएछ भने, हेलाघटी होचो गर्नुभएछ भने फेरि हामी यो काशीबा गोत्रको तर्फबाट ज्वाइँलाई पनि सय धार्नीको फेरि बारुले, खुर्पाले खुर्पेठा गरेर तपाईँलाई कारबाही गर्न मन्जुर हुनेछ भनेर हजुरले हुन्छ भन्नु पर्यो है। ल, कारबाही हुनेछ आजको मितिबाट। यो घरबाट, यो हाम्रो घरको चुलाबाट, हाम्रो दलानबाट हजुरलाई सुम्पेका छौँ। अब दुख बिराम भयो भने, साह्रो गाह्रो चाहिँ अब केही अप्ठ्यारो विपद पर्यो भने सबै ज्वाइँको हातमा छ, ज्वाइँको अभिभार छ भनेर आजको मितिबाट हामीले माइली छोरी विपना राईलाई सुम्प्यौँ है। श्रीपञ्चमीको तिथि पारेर हामीले
वैकुण्ठनाथ हरिको स्तुति गरेको
नयन शाह ठकुरी भारद्वाज गोत्र भएका ज्वाइँलाई आजको मितिबाट सुम्पेको छौँ छोरी। अब हजुरले गरी खानुपर्छ।
सूर्य उज्यालो हुनु।
आजको मितिबाट अब यो चुलाबाट बाहिरिनु भयो, यो चुलाबाट चाहिँ तपाईँले चाहिँ भारद्वाज गोत्रमा गएर चाहिँ त्यहाँ गएर बास बस्नुपर्छ। त्यहाँ गएर अब सबै आफ्नो सृष्टि जमाउनुपर्छ है। र सबै त्यहाँको देउरानी, जेठानी, नन्द, आमाजु, सासू ससुराको दाहिने भएर बस्नु पर्यो, सबैको हाइ हाइ भएर सबैले खुसी बनाएर राख्नु पर्यो है। हाम्रो ज्वाइँले चाहिँ एकदम भाग्यमानी भएर चाहिँ पाल्नु पर्यो है। ल, हाम्रो छोरीलाई एकदम आशीर्वाद छ। मन मनमा राम्रो मिठो दिने।
आशीर्वाद त कति धेरै छ, धेरै छ। अब त्यो शब्दले व्यक्त गर्नै सकिँदैन आशीर्वाद भनेको।
नानाले जे भने त्यही हो।
नानाले जे भने त्यही है। हाम्रो मछाला आशीर्वाद त कति धेरै छ, अब यो शब्दले व्यक्त गर्नु सकिँदैन क्या आशीर्वाद भन्ने, होइन? डिक्सनरीमै अपूर्ण छ क्या, त्यति धेरै आशीर्वाद छ नानाको। अरूभन्दा पनि जिन्दगीमा
दुईपल्ट दिनु कति।
अब यस्तै हो जिन्दगी भनेको, होइन? अब कहिले जिन्दगी तन्द्राङ भाँडो खन्द्र्याङ हुन्छ, अब कहिले उठाएर चाहिँ छिरचट्ट बनाउनु पर्छ, होइन? यस्तै हो। अब सधैँ खुसी रहनु, सुखी रहनु, योभन्दा आशीर्वाद धेरै अरू के हुन्छ, होइन? नानाको तर्फबाट।
केही तलमाथि पार्नुभयो भने हामी त खोजी गर्छौँ तपाईँसँग। मेरो भदैनी केही तलमाथि तल मुनि पऱ्यो भने म त खोज्छु।
सय धार्नीको बारो खुर्पा उठाएर, खोडा उठाएर मचा जानु न छिटो।
म त खोज्छु।
उहाँ चाहिँ नाना है, चिन्जानै पो भएको छैन। नाना है उहाँ चाहिँ।
भाग्यमानी हुनु मछा। मेरो छोरी माइलीलाई राम्रो गरेर राख्नु, आफू पनि राम्रो गरेर बस्नु।
खुसी हुनु हुन्छ आफै।
यहाँ।
हाम्रो ज्वाइँहरूले धेरै आशीर्वाद दिन्छु मनमा, छोरा पनि जान्नु।
दाजुभाइ छोरी चेली भने तपाईँले जिम्मा लाग्छ भनेर भदैनी। ल, ए साँच्ची छ है ज्वाइँ।
आशीर्वाद दिन्छु। अझै पनि झुन लागोस्, किताको भन्दा झुन पुगोस्, हाम्रो आशीर्वाद।
आशीर्वाद त यस्तो
भच्चा खानु हुँदैन, जिन्दगी सङ्घर्ष गर्नै पर्छ।
सफल हुन्छ, विफल हुन्छ, सङ्घर्ष त जिन्दगीमा गर्नै पर्छ। हाम्रो आशीर्वाद कहिले पनि घट्दैन। आशीर्वाद भन्दा धेर दिमाग लाग्नुपर्छ। आशीर्वाद
हो, सही हो।
के भने यस्तै है यस्तो हुन्छ जिन्दगी भनेको। हामी किन सङ्घर्ष गर्ने, सङ्घर्ष गर्नुपर्छ।
पर्दैन भरे बेलुका मात्रै नुनु गर्ने बेला
हाम्रो छोरीसँग तपाईँको कर्म गहना के भन्छ सबै जुरेको रहेछ। अब आजबाट तपाईँलाई हाम्रो छोरी जिम्मा दिँदैछौँ। अब तपाईँले उहाँको खुसी, उहाँको सबै कुरा भावना बुझेर चाहिँ अब बाँकी जिन्दगीभरि नै तपाईँहरू खुसी रहनु। दाम्पत्य जिन्दगी चाहिँ अब एकदमै सुखमय रहोस्, सधैँ खुसी रहनु र ज्वाइँलाई पनि खुसी बनाउनु, एक्लै मात्रै खुसी हुनु पनि नखोज्नु होला। ज्वाइँ।